कर्णाली प्रदेशमा फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण तयारी अन्तिम अवस्थामा पुगेको छ। निर्वाचन हुन 9 दिन मात्र बाँकी रहँदा सम्बन्धित क्षेत्रहरूमा सुरक्षा परिचालनलाई कडाई गर्नुका साथै निर्वाचन सम्बन्धित सामग्रीहरू ढुवानीका काम भइरहेका छन्। निर्वाचनसँग सम्बन्धित सामग्रीहरू सबै पठाउने काम भइरहेको छ। अब डोल्पा जिल्लाको प्रसङ्ग। हिमाली जिल्लामा लामो दूरीका बसमा टिकट काउन्टर र व्यवसायीले मनपरी रूपमा भाडा उठाउने गरेको पाइएको छ। दुनै काठमाडौँ, काठमाडौँ दुनै तथा दुनै नेपालगञ्ज, नेपालगञ्ज दुनै चल्ने बसहरूले यात्रुबाट फरक फरक भाडा लिने गरेको पाइएको हो। गत शुक्रबार काठमाडौँबाट डोल्पो संयुक्त यातायातको बसमार्फत डोल्पा पुगेका यात्रुहरूलाई फरक फरक भाडा उठाएको यात्रु पन्न नेवारले गुनासो पोख्नु भएको छ। सल्यानको प्रसङ्ग। जाजरकोटको रामीडाँडा केन्द्र भएर 17 कार्तिक 2080 शुक्रबार राति गएको भूकम्पले सल्यान दार्मा गाउँपालिका 5 बाउला काउला बोटका लालबहादुर खत्रीको दुई तले घर भत्कियो। 8 लाख खर्चेर बनाएको घर भत्काएपछि केही महिना उहाँ तिरपालमा बस्नुभयो। सरकारले तत्काल राहत स्वरूप अस्थायी टहरा बनाउन उहाँलाई 50,000 उपलब्ध गरायो। त्यसयता सरकारले थप राहत उपलब्ध गराउने र क्षति भएको घर पुनर्निर्माणमा बेवास्ता गरेपछि उहाँ आफैले 2,45,000 खर्च गरेर दुई कोठे घर बनाउनु भएको छ। भूकम्पले दुई तले घर क्षति भएका काफल नेटाका जगत खड्काले पनि अहिलेसम्म सरकारबाट तत्काल राहत स्वरूप पाउने 50,000 मध्ये 25,000 भन्दा बढी पाउन सक्नु भएको छैन। सल्यानकै अर्को प्रसङ्गमा यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकै गर्दा सल्यानमा तयारी तीव्र पारिएको छ। कालीकोटको प्रसङ्ग। नेपाली काङ्ग्रेस कालीकोटका नेता जन्मप्रसाद नेउपानेको मङ्गलबार कर्णाली नदीमा अन्त्येष्टि गरिएको छ। सोमबार बिहान कालीकोट सदरमुकाम मार्मबाट घर जाने क्रममा पचल झरना गाउँपालिका 4 निवासी नेउपानेको मोटरसाइकल दुर्घटनामा परी निधन भएको थियो। हुम्लाको प्रसङ्ग। जिल्लामा अघिल्लो हप्ताबाट सुरु भएको मतदाता शिक्षा कार्यक्रम गाउँ गाउँमा प्रभावकारी बन्दै गएको छ। माउन्टेन खबरमा अब स्थानीय खबर। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई लक्षित गरी जुम्लामा सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गरिएको छ। निर्वाचनको तयारी, हालसम्म भएका कामबारे जानकारी दिन र सञ्चार गृहले निर्वाचन अघि, निर्वाचनका बेला र निर्वाचनपछि निर्वाह गर्नुपर्ने भूमिकाका बारे सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गरिएको हो। कार्यक्रममा जिल्ला निर्वाचन कार्यालय जुम्लाका प्रमुख दिपेन्द्र कँडेलले जुम्लाको निर्वाचन तयारीबारे हालसम्म भएका कामबारे जानकारी दिनुभएको छ। बदर मतको संख्या घटाउन जिल्लाका 60वटै वडामा मतदाता स्वयंसेवक परिचालन गरिएको छ। फागुन 3 देखि 17 गतेसम्म मतदाता शिक्षा कार्यक्रम सञ्चालन हुनेछ। निर्वाचन आयोगले पत्रकारहरूबाट निष्पक्ष सूचना तथा समाचार प्रवाह गर्ने अपेक्षा गरेको छ। अन्तर्राष्ट्रिय खबर। ब्राजिलको दक्षिण पूर्वी राज्य मिनास जेरेइसमा अस्ति सोमबार परेको ठूलो वर्षापछि आएको बाढी र पहिरोका कारण कम्तीमा 25 जनाको ज्यान गएको छ। बीबीसीका अनुसार सबैभन्दा धेरै क्षति जुइज डी फोरा सहरमा भएको छ। त्यहाँ 18 जनाको ज्यान गएको पुष्टि भएको छ। त्यसैगरी उबा सहरमा 7 जनाको ज्यान गएको छ। रातको समयमा धेरै घरहरू भत्किँदा धेरै मानिस बेपत्ता भएका छन्। अब खेल खबर। कप्तान ह्यारी ब्रुकको शतक प्रेरित इङ्ल्यान्डले मङ्गलबार T20 विश्वकप क्रिकेटको सुपर एटमा पाकिस्तानलाई 2 विकेटले पराजित गरेको छ। ब्रुकले T20 अन्तर्राष्ट्रिय आफ्नो पहिलो शतक बनाएपछि इङ्ल्यान्डले 165 रनको लक्ष्य 5 बल अघि पूरा गर्यो। माउन्टेन खबरको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्रीलाई सुरक्षा ब्रिफिङ, विगतका निर्वाचनमा भन्दा सुरक्षा व्यवस्था मजबुत। 2082-83 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा, चालु पुँजी कर्जामा झनै लचिलो केन्द्रीय बैंक। घोषणापत्रमा सबै दलको प्रतिबद्धता, विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार, चुनावी मुद्दा मात्र बन्छन् मुसहरका समस्या।
जुम्लामा निर्वाचन लक्षित सञ्चारकर्मीसँग अन्तर्क्रिया, जिम्मेवार ढङ्गले भूमिका निर्वाह गर्न सञ्चारकर्मीलाई मुख्य निर्वाचन अधिकृतको अनुरोध। र ब्राजिलमा बाढी र पहिरोमा परी 25 जनाको ज्यान गयो। उद्धार तथा राहतको काम चल्दै। इङ्ल्यान्ड 2020 विश्वकप क्रिकेटको सेमिफाइनलमा। हवस् त अहिलेलाई बिहान 10 बजेको माउन्टेन खबर यति नै। भोलि बिहान 10 बजेको माउन्टेन खबरमा भेट हुने नै छ। अहिलेका लागि प्राविधिक सहकर्मी नरेन्द्र रोकाईलाई धन्यवाद दिँदै म टङ्क आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।